ल ल है, हाम्रो भाइहरू बेङ्गास्तालमा चटपट हाम्रो भिडियो हेरेर आएको अरे। ल झापा ल ओहो
पुष्पा, पुष्पराज, मैं झुकेगा नहीं साला।
यो नेपाली केराको पातो चाली बिहान बिहान लम्किन्छ। ल साथी, यो हो हाम्रो हिमाली गोठ च्याङ्राको मासु। यो चाहिँ लास्ट पिस दसैँको किनेको मासु अहिलेसम्म सँगाली राखेको थिएँ। आज स्पेसल चिज छ किनकि हाम्रो स्पेसल पाहुना आउँदैछन्। हाम्रो एकजना घनिष्ठ मित्र न्युजिल्यान्ड लाउरे आउँदैछन् होइन, उसको लागि हल्का के के बनाउँछु भन्ने प्लान गरेको छु। आज मेनु चाहिँ जाडो छ नि त, एकैचोटि ग्रुपको बनाउन सकिँदैन, तर टुक्रा टुक्रा गरेर बनाउँछु। अनि यसको केही बनाउँछु, खै फेरि खान्छ कि खाँदैन मान्छे अलिकति नर्खटे छ होइन, अनि यो त्यो गर्नु भन्ने चुजी छ मान्छे खाना, तर खाना चाहिँ फेरि दबाएर खान्छ मान्छेले, फेरि खतरा छ। त्यही भएर यसको केही बनाऊँ। त्यो हाम्रो स्पेसल लन्डन से आया मेरा दोस्त। अनि ल होइन, बबाल स्पेसल यसको चाहिँ एक्सपेरिमेन्टल कुकिङ हुन्छ आज चाहिँ। दामी फिस छ हौ। यो चाहिँ आज हाम्रो प्रेसर्ड च्याङ्राको मोमो हुन्छ हौ। आजको यो चाहिँ हाम्रो एक्सपेरिमेन्टल कुकिङ। ल यो चाहिँ हाम्रो फिस। आजको हाम्रो माछाको साइज चाहिँ बडो ठुल्ठुलो छ हौ, 200 ग्राम जति होला। यो भयो हाम्रो पहिला लास्टमा खाने चिज चाहिँ पहिला रेडी भयो। अब हाम्रो मोमो बनाऊँ। हाम्रो सोल्टेर अब अलि छिटो आएर त मस्त खोले सोले सुप बनाएर दिउँला भनेर सोचेको थिएँ। अब छोरो र अब दिनको 1 बज्यो यतिखेर के को खोलेमा आउने ड्याङ्ग सुप खाने मोमो खाने। स्पेसल बनाना लिफ चिकन पोटली फिस छ। ला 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 हाम्रो मोमो ल ल ल ओन्ली वान सिटी। ल धेरै पनि हाल्न सक्दैन, जम्मा 20 दुई प्लेट मात्रै अट्छ, फेरि भाँडो सानो छ होइन। ल ठिक छ। यो चाहिँ हाम्रो फर्स्ट कोर्स, हाम्रो लाउरे,
अगाडि
ल उहाँ चाहिँ हाम्रो सुल्टा राजा। ल हेर कति हेर, मभन्दा पहिला ठ्याक्कै उस अपोजिट थियो, अहिले त छोरो मोटाइदिएर केटा।
अहिले दुब्लाएर आयो म।
ल उहाँ चाहिँ पुरन लामा भएर फेरि लामै भन्ला नि फेरि हाम्रो होइन
ए नाम र गीत बिगार्ने एकदम माहिर छ क्या, होइन?
होइन। के लेख्छ अरे पूर्ण थापा लेख्छ है तिमीले?
अँ, पुरन लामा अरे।
म त फेरि बिर्सिरहेको त। हेलो भन्नु ल बेबी, हेलो भन्नु ल, हेलो भन्नुहोस् ल कान्छु, हेलो।
हेलो बेबी भन्दै
मेरो कान्छीको लागि मैले चिची बनाएको छु, हस् चिची। ए हेलो हेलो भन्नु ल।
अलि हेरिदिउ न यता, यस्तो गरिदेऊ।
ल बेबीलाई चिची खानुहोस् ल
तर मोबाइल भन्दा गोप्रो भन्दा यो एकदम कम्फोर्टेबल हुन्छ होला है।
एकदम नि। ए बेबी ल चिची हेर अङ्कलले कति मिठो चिची बनाउँछ ल।
Thank you भनिदेऊ।
स्याबास स्याबास। ल खानु खानु, तातो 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 खुवाइदिन्छ ल। मेरो पाक्यो नगेट मैले उस गरेर राखेको छु, प्रिपेयर गरेर राखेको छु, अनि फ्राई मात्रै गरिदिने। यी बेबी यहाँ चाहिँ म्याक नगेट छ, म्याकडोनल्डको नगेट बनाएको छ यहाँ चाहिँ अङ्कलले। हस् चिकन नगेट, केएफसीको चिकन नगेट मिठो हुन्थ्यो, तर यस्तो खालको नगेटै बनाउँदैन कि यो बाहिरतिर मात्रै यस्तो हुन्छ।
यहाँ चाहिँ नगेटको नाममा चिकनको टुक्रा मात्रै दिइरहेको हुन्छ क्या। ओहो तेल डढेछ, ओ डढ्यो। ना ना ना,
अस्ट्रेलिया भन्दा पनि न्युजिल्यान्डको घाम एकदम।
हाम्रो यो खासै यो भाँडो युज भइरहेको हुँदैन, आज यसलाई युज हुने बेला। हाम्रो सोल्टी राजाको नाममा आज ल ऊ त्यो पाकेछ त्यो मोमो पनि होइन, बसेर खाऊँ बिस्तार बिस्तार। अब नगर। ओहो ल हेर्नुहोस् साथीहरू, ल ल कान्छा ल तिमीसँग त एउटा थम्बनेल बनाउनु लाउनु पऱ्यो।
अनि ठिक छ नि, अर्को त छैन।
मैले समात्नु
खसाललाई यो टाउको त्यो दुइटा हातले समात्नु, यसो समात्नु न ल, यो यहाँ समात्न फस्ला फेरि।
मैले के गर्ने यसरी? यसरी।
हो त्यहाँ हो।
ल अब उसले त भ्याउँछ हो खाने, यो 20वटा मोमो त 2 मिनट 1 मिनटमै स्वाट्ट सकिदिन्छ होला छोरो। लास हन्थे मान्छे मात्रै खानामा के एउटा दुइटा किचकिचेर, तर
ओ स्मेल पनि एकदम राम्रो आइरहेको छ क्या।
घान्द्रुकमा 3 थाल भात याद छ कि छैन छोरी? 3 थाल बाफ्रे भोकारो 3 थाल भात बाफ्रे गुन्द्रुकको अचारसित दह्रो खाएँ त्यतिखेर।
दामी मिठो होला जस्तो छ।
ल दामी होला जस्तो होइन, मिठो
मिठो कस्तो होला जस्तो भन्नु।
लाज लाग्ने।
क्यामेरा अगाडि। ल ल मेरो कान्छीको लागि चिकन नगेट, ल हिमाली म्याक नगेट भन्यो। ल हाम्रो हिमाली म्याक नगेट स्पेसल।
वाह, हेर्दै खाम खाम जस्तो। अफ गरिदिउँ?
नगर अब आज यस्तै यता तेरो तुरु। ल छोरो म फेरि खसी मासु खान्छ खान्न भन्ने फेरि सोचिरहेको थिएँ। फेरि हाम्रो सोल्टी बफ खाँदैन, पोर्क खाँदैन, के भन्ने गाह्रो छ हौ।
म खसीको मासु
चिकनको छाला मनपर्छ है हो त।
म नि मन पर्छ।
कोही कोही मान्छेहरू त नि मासुभन्दा छाला मनपर्छ हाम्रो सोल्टीलाई। फेरि
म त
खाऊ यो त मोमो नि त छोरी, अर्को फेरि नर्खटे अर्को हाम्रो ससा छँदैछ। मोमो त केही हुन ससा खाऊ, मिठो हुन्छ यो। छ्या मोमो त खानुपर्छ हो। ए हाम्रो लाउरे दाजुलाई हामी हड्डी दिने नि। ल लाउरेले तान्छ हड्डी जाडो जाडोमा, तातो ठाउँबाट आएछ चिसो ठाउँमा होइन, भरे चिसो लाग्ला। ओहो मोमो त कस्तो राम्रो देखेको। पहिला नानुलाई दिउँ है, नुन कस्तो छ,
खान्छ होला नि नानीले है मोमो।
चम्चा चम्चा। ल मेरो कान्छी ल फर्स्ट हाम्रो ठुलो मान्छेलाई ल यो मोमो खानुहोस् ल। ल
thank you भन।
तातो तातो छ यहाँ राख्नुहोस् ल।
तातो छ सायद।
ल
आऊ छिटो।
लाज नमान्नु, लाज।
ल खानु खानु खानु, जब चम्चा ल्याइदिएको छ।
लाग्दैन।
यस्तै रहेछ यहाँको चलन।
के चियर्स होइन?
ल सोल्टी, हाम्रो सोल्टी राजा कति वर्षपछि 6-7 वर्षपछि भेटेर, 2019 पछि भेटेन थिएन है, त्यहाँ भेटेको थिएन।
म त घामपट्टि परेछ। आफूले खाऊ न त।
उहाँ चाहिँ हाम्रो कलेजको हाम्रो क्लासमेट, हाम्रो कलेजमेट, हाम्रो जिग्री, हाम्रो के भन्ने धेरै धेरै पर्यायवाचीहरू छन् होइन।
बेस्ट फ्रेन्ड भनौँ न।
हाम्रो घनिष्ठ मित्र, हाम्रो न्युजिल्यान्डले लाउरे भएछन् अहिले त दह्रो फुलेर आएर रहेछन् अलि बेसी नै।
घनिष्ठ।
त्यही भएर अलिकति डाइटिङमा छ भने खासै धेरै बनाएन मैले होइन, हल्का तातो तातो चिसो ठाउँ छ भनेर यो देश अचार हालेर खाऊ है। कस्तो सुप कस्तो नुन कस्तो भयो चार है।
ल एकदम मिठो भएको छ।
हुँदैन, मासु पनि खानु
ओ अझ हेर सेलाउनु लागिसक्यो, लु छट्ट गरेर खाइदियो त कस्तो लाग्छ।
खाऊ। यो जाडोमा त चिसो हुन्छ।
च्याङ्राको नाम चाहिँ एउटा साँप्रो चाहिँ हाम्रो सोल्टीको नामै परेको हौ भएन। राखिरहेको थिएँ होइन, दसैँको किनेको च्याङ्रा होइन यो, दसैँको लागि किनेको थिएँ होइन,
दसैँको
धन्यवाद।
राखिरहेको थिएँ नि बिस्तारै बिस्तारै खाउँला भनेको थिएँ। अनि बिचमा मैले त्यति खाएन, अनि अस्ति एक पिस यसरी सुप मोमो खाउँला भनेर सँगालेको थिएँ कि मैले चाहिँ आज। ल
धन्यवाद हाम्रो साथीलाई।
ल साथीहरू हामी लिएँ कति मिठो मलाई त कसलाई मलाई खतरा दामी मिठो त
मिठो छ।
मिठो छ।
च्याङ्राको हो, च्याङ्राको।
च्याङ्रा।
नगेट मेरो कान्छी नगेट लिनु ल।
छोरीलाई कस्तो लाग्यो?
अहिले कस्तो छ?
चिची कसो छ?
कस्तो छ? मिठो छ?
आज फेरि बोल्दै बोल्दैन।
ठिक छ, कहाँ
उता क्यामेरामा हाई गरिदेऊ, हाई गरिदेऊ, चियर्स गरिदेऊ न क्यामेरामा,
क्यामेरा देखेर खाइदेऊ।
सस सस छ उता उता अझै त्यहाँ एउटा केचप छ
यसो चियर्स गरिदेऊ,
अँ त्यहाँ
त्यहाँ।
चियर्स गरिदेऊ न।
चेस गर्दैन क्यामेरामा। खाइसक्यो भन न।
तातो तातो खाऊ है सोली।
नभन्ने नभनी लाज लाग्यो।
मिठो मिठो छ।
यहाँ साइडमा राखिदिन्छु।
मैले फर्स्ट टाइम यही होला च्याङ्राको मासु खाएको, अहिलेसम्म खाएको छैन।
तर सुप त म त लास्टै मिठो लाग्छ त।
खाऊ।
मेरो खाना आफूलाई मिठो भयो, अर्काले भन्यो भने तर
होइन मिठो छ।
होइन, म चाहिँ प्लेन एन्ड सिम्पल आजकल मेरो बानी हो त्यसो प्लेन एन्ड सिम्पल बनाएर खाने चाहिँ, त्यस्तो धेरै मरमसलाहरू हाल्दैन।
त्यही हेल्दी फुड।
जाडो छ, जाडोमा एकचोटि खानाहरू त्यो साह्रो सक्दै नसक्ने। अब यो एकछिन राख्ने सट्टै सेलाउँछ। त्यसलाई तातो तातो खुलाउँला, एउटा एउटा खुलाउँला भन्ने प्लान थियो बिहानदेखि नै। आउनु बित्तिकै कोदोको खुले खाएको छैन होला आजसम्म छोरोले है, तर चखाउँथ्यो कि भन्ने प्लान थियो।
एकदम मिठो हुँदो रहेछ हौ। मैले नि यहीँ आएर खाएको कोदोको खोलो कि खोले है
के
खोले
खोले यति चाख पहिला।
के त्यो भनेको?
एउटा प्योर अथेन्टिक नेपाली डिस हो कि र अथेन्टिक इम्युनिटी बुस्टर बनाऊँ।
खाउ सन्चो हुन्छ। त्यो खाउ सन्चो। एकदम मिठो हुँदो रहेछ दाइ। अनि खाउ सेम
म मोमो लिएर आउँछु है, खाँदै है।
खाउ त।
सुप खाने पुरन? सुप खान्छ? मासुहरू छ खाने?
मासु चाहिँ खान्न म, सुप मात्रै।
सुप सुप खाऊ, सुप खाऊ। म छोरो चिसो पोखरा र चिसो लाग्न फेरि यहाँ बहिनी सुप लिनु।
हुन्छ thank you.
सुप त अचार हालेर झन् यो तिलको अचारसित यस्तो मिठो।
ए बहिनी पनि न्युजिल्यान्डबाट आएको?
पुगेर
पोखरेली, हाम्रो पोखरेली बहिनी नि, पोखरा होइन घर अनि हाम्रो खाटी हामी छिमेकी नि त, हामी त झन् प्योर।
मेरो यहीँ हो घर।
मोमो खुवाउनु
ल सोल्टी अब हाम्रो मोमो खाऊँ। यहाँ चाहिँ तातो तातो बेस्ट हुन्छ। अथवा चम्चा भएन नि त यार।
च्याङ्राको हो,
यो पनि एभ्रिथिङ च्याङ्रा। चिकन पनि बनाउन खोजिरहेको थिएँ, फेरि म नानुलाई म चिकन बनाउनु कि भनेर सोचिरहेको थिएँ।
मलाई बनाइदियो हुन्छ चिकन।
यो नगेट छ नि त, सबै नगेट बनाइदिएँ, टेन्डर बनाइदियो त्यो।
अँ त्यो पुगेन।
ल कान्छु मोमो खानुहोस्।
होस् भन नि यहाँ अङ्कल भन।
हुन्छ अङ्कल भन न सानो।
सर मोमो चाहन् तिमी नि?
चाहा कस्तो मिठो छ।
मिठो छ।
कहिले खानुहुन्न च्याङ्रा?
खसी खान खोज्दैन ऊ।
खसी खान्न के? ए
मोमो के भर है।
बफ पनि खान्न है।
मोमो खान्छ छोरी, मोमो
के अरे एलर्जी भएर त्यहाँबाट मैले नखाएको के।
मोमो चाहिँ खान्छ, ऊ चाहिँ उसमा नखाने रे।
अहिले त खान्न नि सुकुटी खान्छ भन्नु न।
सुकुरी
सुकुटीले चाहिँ एलर्जी हुन्न, खानु मन लाग्ने कुराले चाहिँ एलर्जी हुन्न।
मान्छेको त्यसो के मन लाग्यो भने हुन पनि त्यो पनि हो, मन लागेन भने त्यसले पनि सकसक बनाउँछ। आफूले इच्छा लाग्यो भने जे खाइदिए पनि दबाई हुने हो कि।
हजुर होइन अहिले अर्को
अहिले होइन सानो।
फोटो हाम्रो पोटली फिस त्यहाँ खोइ पाकेछ, हेरौँ।
खानुपर्छ।
एक्सपेरिमेन्टल पोटली फिस बनाएको छ, कस्तो हुन्छ। नानु
बल्ल
बच्चाहरू खान्छ भनेर मैले नुन पिरो त्यति साह्रो हालेन क्या, ठिक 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 छ।
ठिक्कको छ। अँ
ल हेरौँ है, यो चाहिँ हाम्रो बनाना ऱ्याप था त्यसको बाजे। ल यो चाहिँ हाम्रो सेकेन्ड आजको एक्सपेरिमेन्टल कुकिङ। छोरोले हाम्रो न्युजिल्यान्ड लाउरोले अब के गर्छन् हो, नयाँ नौलो स्पेसल खुलाउँछु भनेर उस गरेर चाहिँ केमा लाने भयो, तातो पो भयो त। एउटा प्लेट लिएर आउँछ है, कागती काटेर लिएर आउन। मैले ल्याउनु त ल्याएको थियो, त्यो चाहिँ कुहिएको। आज मैले एउटा किनेको थिएँ नि त, खायो भने मासु
कता झऱ्यो त नि अहिले त कता नचलाउनु पर्छ कि
मासु खान्न।
पुष्पा, पुष्पराज, मैं झुकेगा नहीं साला।
था
मेरो ब्याग उता राख ल।
ओ ल, यो चाहिँ हाम्रो सेकेन्ड लट। ल छ हाम्रो लाउरेलाई ए अझ स्पेसल मुख नबिगारिकन खाऊ है।
यस्तो
ल साथीहरू, यो चाहिँ हाम्रो सेकेन्ड मेन कोर्स छ। आज चाहिँ हाम्रो सोल्टीलाई स्पेसल बनाउने कोसिस गरेर नानु हाँसेको।
हड्डी हाल्ने प्लेट गयो त।
हड्डी यहाँ छ नि त।
यो डिसको नाम चाहिँ के हो साथी?
यो चाहिँ हाम्रो special all the way from Kerala
केरला।
केरला।
यो banana leaf wrapped rice and fish and rice हो।
ल मैले त्यो सोल्टीलाई दिएँ।
यसमा मैले हाम्रो भेज पनि छ, फिस पनि छ, अलिकति ब्ल्याक र हिमाली राइस छ यसमा चाहिँ। हाम्रो प्योर मनाङ मुस्ताङबाट लिएर आएको छोरोको लागि। र आज हिमाली स्पेसल हो,
मिठो रहेछ।
Thank you so much.
हिमाली गोट, हिमाली राइस, फिस भने चाहिँ अब यतै खाना।
हाम्रो हिमाली फुडीलाई एकदम धेरै धेरै धन्यवाद आजको स्पेसल खानाको लागि।
धेरै धेरै
मेरो सोल्टी राजा यहीँ आइदियो, त्योभन्दा खुसी के हुन्छ, हो कि होइन? ल हो कि होइन जज है? मेरो प्यारी कान्छी हेर्नु ल, फिस खानु कान्छु ल, फिस खानु त फिस कति मिठो छ यो फिस, सानो सानो
चेन्ज गरिदेऊ। फिस खाने हो?
ट्राई गरौँ तिमी खानु
काँडाहरू यसो ट्राई हेरेर गरे हुन्छ।
काँडाहरू हुन्छ।
मिठो छ माछा।
अँ मिठो छ, मिठो लाग्यो।
आज हाम्रो क्यामराम्यान हाम्रो ससा बिहाइन्ड the camera.
ए मैले एकछिन
यो चम्चा
एउटा भयो भने चाहिँ thank you.
यो फोर्क पनि लियो हो ससा। यो त हातले खायो हुन्छ सकेसम्म है।
अँ चम्चाले भन्दा नि हातले खानु भयो भने त
हातले खाइदिने।
चम्चाले भने चम्चाले अलिकति उस हुँदैन कि, यहाँ चाहिँ फ्याट छ, यो फ्याट खाऊ, फ्याट
मलाई डर लाग्छ माछा खानु नि, काँडै हुन्छ डर लाग्छ।
काँडा है। अँ
मिठो कतिको उस लाग्छ।
Lipstick.
ए यस्तो गर्छ मान्छे।
प्लिज क्या हो
मिठो मिठो है। के गर्ने?
होइन फ्याट छ झन्, फ्याट खानुपर्छ नि त मान्छे,
फ्याट खाने हो?
के फ्याट
फिस फ्याट खाने हो नि त, अनि के खाने हो भनेर सोध्ने होइन नि त, राम्रो हो।
माछाको फ्याट खाने हो? सबैले खाने हो?
यो अचारहरू लाएर
खै तिमीले खाएर देखाउ त।
कस्तो मिठो म दिन्छु ल,
खाने म त खान।
खानुहोस् है, काँडा ध्यान राख्नुहोस् है।
ल हाम्रो सोल्टीलाई मैले खाने तरिका सिकाउँछु नि।
मैले दिन्छु।
ल अलिकति ब्रेक गरौँ। यो माछा त 5 केजीको माछा भने नि यो राइस र बरु
यो बेगनासतालकै माछा हो?
ठुलो रहेछ त माछा,
ठुलो ठुलो खालको माछा नि त, अब यो ठुलो मिठो हुन्छ कि सानो हुँदा नि।
फ्याट पनि।
त्यो नुन चाहिँ ठिकै लाग्यो है।
मिठो छ, ठिक्कको छ।
ठिक्क टेस्ट आउँछ।
कता गयो अचार बनायो,
के चाहियो? अचार छैन अर्को?
के हेरेर झन् माछाको फ्याट खानु पऱ्यो कि।
अचार छैन?
नाइस, खानुपर्छ।
अझ यो मोमोको अचार भयो, माछाको लागि अचार छुट्टै मिन्ट बनाउनु पर्ने होइन होइन।
मलाई त यो मिठो लाग्यो अचार त है।
अनि यो ब्ल्याक राइस।
यसो
चामल
यो चाहिँ म यो उस गर्नलाई क्या, यो यसो
खान्छु।
दामी रहेछ,
सिजनिङ ठिकै भएछ हौ, साह्रै चर्को पनि नभएछ हुन त है। काँडा यो कत्रो ठुल्ठुलो काँडा हुन्छ नि त यसमा।
ओहो, एकैचोटिमा
कस्तो दामी रहेछ।
वाउ,
यसले पनि थोरै खाऊ, मिठो छ।
तर यसरी मिठो त मिठो हुन्छ। अझै चटनी चाहिँ अर्को बनाउनु पर्ने रहेछ मैले। यो चाहिँ मोमोको चटनी भयो है।
होइन, मलाई त यसमा पनि मिठो लाग्छ।
मलाई नि मिठो लागेको छ यसमा।
छैन अचार?
छ
ए
यो तिल र यो अलिक म्याच गराएन क्या अचार यसरी।
खै मलाई त टेस्ट मिठो लाग्छ।
योसित चाहिँ प्लेन अचार अर्को
ग्रिन चटनी?
होइन, अर्को मैले बनाउँछु नि टिमुरो चटनी हो त्यो, त्यसरी दामी हुन्छ यो।
ए टिमुरको चटनी हो, त्यो त झन् दामी हुन्छ।
हाम्रो लाउरीलाई आज अझ स्पेसल विदेशी खाना खुवाइदिउँ भनेर नि होइन, नेपाल आएर नेपाली हुन्छ।
दाइ कस्तो लाग्छ त नि?
एकदम मिठो छ। हाम्रो हिमाली फुडी साथीलाई धेरै धेरै धन्यवाद।
अनि कहाँ पाउँछ यस्तो तिमीलाई यस्तो खाना नेपालमा खोजेर नि?
अबै नानी हाँस्नु भएको।
यसले बुझेको हो नक्कली।
अबै अबै
बच्चाहरू केटकेटी त रमाइलो हुन्छ।
अब
त माछा त म त माछाको त ठुलो फ्यान हो नि त फेरि। माछा मेरो त सबैभन्दा बेस्ट लाग्ने भनेको माछा नि त।
हजुर
माछा भात बनाऊँ कि जस्तो सोचेर फेरि केराको पात त्यो चिकन बनाना लिफ के ऱ्याप बनाउँछु भनेर किनेर लिएर राखेको थियो।
ल यहाँभन्दा आउँदैन।
ट्याक्क हाम्रो फेरि
यो के चामल हो नि यो?
उसो के ब्ल्याक राइस र मार्सी भात हो क्या, मार्सी चामल हो।
टेस्ट डिफ्रेन्ट होइन?
हल्का चियो हुन्छ क्या, न्याल न्याल आङ आङ हुन्छ, अनि ठिक हुन्छ कि यो चाहिँ।
तिमीहरूले त्यो भिडियो च्याङ गरेको छ मलाई।
यो फसेपछि सब्जीहरू सते गरेर हाल्दै थियो,
यहाँ उस हाल्नु भएन? ऊ के भन्छ त्यो मसरुमहरू हाल्नु भएन?
ल भयो, अब मलाई धेरै नबोला है।
मसरुम सबै सते गरेर हालेको थियो त यहाँ।
ए हाल्नु भएको?
यो चाहिँ त्यो टेस्ट ठिक छ। अनि मेरो खाना म त यसो यसो गरेर खुब रुचाउँछु म त यस्तो खानाहरू। आजकल अब बाहिर गएर माछा फ्राई, माछा तारेको, माछा उसोहरू हुन्छ नि त। अनि फेरि हाम्रो घरमा कहिले माछा फ्राई गरेर झोल बनाउँदैन, सिधै हामी चाहिँ सिधै पानी हाल्ने, उमाले मतलब स्ट्यु गरे जस्तो कि।
कोकोन अँ
अन्त प्रायः माछाहरू अब पोखरा भ्याली छोडेर अरू ठाउँमा चाहिँ प्रायः माछाहरू माछा फ्राई गरेर मात्रै झोल बनाउँछ कि। तर यो इलाकातिर चाहिँ सानैबाट त्यो खाने बानी भएर त्यही टेस्ट लाग्छ नि। तर यो माछा चाहिँ फेरि फ्राई गरेर खाने खालको माछा होइन, भन्नाले फ्राई गरेर झोल बनाउने, किनकि यो माछा एकदम मिठो खालको माछा। असोल्टी ट्राउट खान जान्छु भन्छ, त्यो ट्राउट र यसमा कम्पेयर गऱ्यो भने यही तरिकाले यो माछा र त्यो यो खाएपछि त्यो अलिकति उस हुन्छ। ट्राउट मान्छे एउटा नयाँ नौलो चाखौँ भन्ने एउटा उस हो, तर मिठो चाहिँ म चाहिँ यो बेस्ट लाग्छ हौ।
जाडो छ झन्।
सुरजले यो आफ्नो
गर्मीमा गर्मी हुने, जाडोमा झन् जाडो हुने रहेछ है।
झन् जाडो हुने रहेछ। अँ।
आइडियाजहरू यताउता कसरी क्रिएट गर्छौ त?
म हेर्ने टिकटक हेर्ने, टिकटकमा यति राम्रो हेल्दी मेनुहरू देखिरहेको हुन्छु होइन। मैले अहिले एक लिस्ट छ, दुई तिन दर्जन लिस्टहरू छ
ए तिमीले देख्ने बित्तिकै टिप्छौ?
ए
त्यसमा। अनि
लिस्ट पनि
सम्झिनुहुन्छ नि, धेरै सम्झिनु।
होइन त्यसमा गर्ने
लेख्ने?
लेख्ने। ए
लेख्ने देख्दा पनि लेख्दैन त्यस्तो खासै,
लेख्ने भने हेर्ने, अनि त्यसको पछि
ए
एउटा दुइटा कोही कोही मात्रै हो।
डिट्टो उस हुँदैन, आफ्नै भर्जनमा बनाउने नि।
ए
त्यो चाहिँ नि म कति धेरै हेल्दी अप्सनहरू भनौँ, स्विट एन्ड सिम्पल मेनुहरू कति कलेक्ट गरिराखेको छु। त्यो आजकल चाहिँ म त्यो आजकल मेरो मान्छेहरू पोर्क किन खाएको छैन मान्छेहरूले सोधिरहेको हुन्छ, पोर्क
हो
ए हो र?
खोइ दाइ।
ए पोर्क, ए चिल्लो हुन्छ नि।
म धेरैहरू पोर्क खाएन, अनि
ए पोर्क किन खाएन भनेर कमेन्ट आउँछ?
आइरहन्थ्यो पहिला पहिला पोर्कको धेरै रिपिट टन्न बनाइरहन्थ्यो, पोर्क पोर्क चाउचाउ पोर्क चाउचाउ।
पोर्क त धेरै खान्छ हौ।
आजकल फेरि अब मेनुहरू लिस्ट टन्न चाहिँ अर्को अर्को ट्राई गर्दा गर्दा अब त्यहाँसम्म आइपुगिरहेन। ऐ छोरो खाउ न हौ, खाउ न खाउ न, हेत्तेरी।
खाँदैछु साथी, एउटा मात्रै पेट छ।
हेर त्यो तिमीलाई एक चौटा मात्रै मासु दियो कि धेरै दिएन हेर, सबैलाई एक चौटा मात्रै हेर।
एउटा मात्रै पेट, अब एउटा छ।
फेरि मान्छेहरू ए तेरि पाहुना बोलाएर चाहिँ म एक चौटा मात्रै दिनु भन्ला फेरि।
अँ फेरि त्यस्तो भनिदिन्छ फेरि। हो दाइ, ए आफू मात्रै खायो पाहुना त एउटा पनि दिएन भन्छ फेरि।
एक चौटा एक पाउ एक पाउ एक पाउ एक चौटा मात्रै, धेरै होइन फेरि।
मलाई झन् त्यस्तै भन्छ, बुढा मात्र खायो बुढीलाई त दिँदै दिएन भनिदिन्छ
ए हो र?
नदेखेर
भन्छ कि।
अनि छोरी खान सक्नु पऱ्यो नि, उसले जति
क्यामेरा पछाडि भयो।
अनि मैले पनि खानु सक्नु पऱ्यो नि।
सक्छ अनि त्यति गर्ने नि।
अँ
मैले मै खाम खाम त्यो
खानु खानु खानु
हुन्छ त, बिस्तारै खान्छु मैले पनि सक्।
होइन। अनि कति कतिको मिठ लागेन
मिठो छ त एकदम, खाली पेटमा आएको भए म सब सक्दिन्थेँ।
होइन, खाऊ खाऊ हो।
खाएन।
त्यति माछा त त्यति हेभी हुँदैन, भात होइन माछा भ्याइदियो हुन्छ हौ, हल्का अचारहरू हालेर होइन हो त्यसरी खायो हुन्छ।
झन् भात खाएर आएको।
ए अच्छा म पो पहिला भएछ नि त, मैले त छिटो
अलि थोरै खान्छु।
अब यो
मलाई भोक लागेको छ नि त यार। खाऊ खाऊ छोरो, तिम्रो फ्याट कलेक्ट नगर न, त्यो खाऊ। तिमी झन् छाला मनपर्ने मान्छे होइन होइन, एक ताको उ त छाला मात्रै खोज्थ्यो त,
अब हो र।
मम्मी अझै लाउँछु।
कुखुराको त अँ
छाला
नाइ
अलिक किरा मात्रै लाउँछु।
कुखुराको घाँटी।
नाइ
ए घाँटी कि छाला घाँट खुब मनपर्छ भनेर
मिस अलिक किरा
नाइ
त्यो खाइरहन्थ्यो।
अलिक किरा
नाइ, फोन आउँछ नाइ
अहिले के अरे
किरा
नाइ नाइ
अलिक किरा अलिक किरा
ल मैले पो टन्न खाइछु नि त
नाइ
अलिक किरा
यार।
ओहो,
नाइ।
थोरै खाऊ।
ल उसले त अघि नै नि टन्न भात खाएर बसिरहेको थियो त अघि नै।
ए खान्न भनेको भोक लाग्यो।
अनि अघि
दिउँसोको भएको फेरि।
अनि कति अगाडि हामी कति 10 बजे, 10 बजे त खाएको, अहिले कति बजी?
अघि त्यो ठिकै।
2 बजिसक्यो।
मेरो सानो माछा परेछ क्या, छिटो सक्यो त्यही भएर।
सानो माछा पऱ्यो होइन, तल खानु अब।
ल
त्यो भैँसीको खुट्टा खाने ठाउँ पनि
नकनी
ओहो,
ल हाम्रो बहिनीले पनि सकिन् ल भयो।
मेरो त सक्न लाग्यो,
ल मेरो कान्छोले के खानुभयो?
सकिन लाग्यो। मैले चाहिँ काँक्रा
के खाएको कान्छो?
तर कुकुम्बर भनिदेऊ न।
के काम
के काम
क्युकम्बर। तर यो पनि उस रहेछ, लोकल काँक्रो रहेछ, कस्तो मिठो रहेछ। ए खाऊ है, यो खाऊ, मतमताको हट्छ हौ।
बेग्लै छ।
हो नि।
मस्त
अच्छा खानु नि दाइ, हो नि।
ल क्यामराम्यान सबै पोज, ल चिज गर त,
चिज गरिदियो होला।
चिज से चिज, ल स्याबास। ओइ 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 ओइ, ल चाहिँ फोटो खिचेँ चाहिँ स्क्रिनसट गर्नुहुन्छ।
दुईजना खायो।
ल सोल्टी हेर कति वर्षपछि आएर ब्याङ्क हेर भन ल त। तिमी त धेरै भयो, तिमी त नआएको नि धेरै भयो, 12-15 वर्ष भयो।
ल ल टोपी लगाएर
म पनि यहाँ एक कति हो ताल नहेरेको त बिहान बिहान त आएर हेर्दा बिहान तर केही देख्दैन, कुहिरो फट्टा पक्क हुन्छ।
कुहिरो लाग्छ यहाँ।
ए मैले आजको बिहानको भिडियोमा हाल्छु नि, बाफ्रे कम त कुरो आज झुस्सो थियो।
अबे कस्तो कुहिरो लाग्छ
आज आएको थियो बिहान, यहाँबाट उ त्यो ताल देखिँदैन हौ।
चिसो हुन्छ।
बेलुका चाहिँ फेरि यस्तो मिठो घाम आउँछ नि त, ल हेर्दा हेर्न, ए सनसेट।
यता आऊ नानी, उता नजाऊ। ल न
हामी एकचोटि त्यो क्याम्पिङ गरेको त्यो बेगनास लेक लेखेको
ऊ त्यहाँबाट यहाँसम्म, अनि त्यो पोइन्टबाट हामी पौडी खेल्दै आएको होइन त, यहाँसम्म, यहीँसम्म त आएको नि।
त्यहाँ हो र।
राति रक्सीको झ्यापमा।
ऊ दिदी र होइन के
ए आमा
ए त्यो हामी दिदी सुरज त यहाँ विदाउट लाइफ ज्याकेट गरेको
छुट्टै बोटिङ गरेर अनि हामी त्यहाँबाट म पोटे, अनि
उता
स्विमिङ।
त्यो पोइन्टबाट यहाँसम्म ऊ उसको दिदी धरी बिच पोइन्टसम्म पौडी खेलेर आएर आउनु थियो है त्यति।
अब भइहाल्यो।
दिदी चाहिँ लाइफ ज्याकेट लगाएर खेलिरहेको मैले त।
अनि
अझ उयो बान्दिन आऊ त, पानी नबान्दिकन भुलिहाल्छ।
हाम्रो पुरा डुङ्गा मास्टर थियो, डुङ्गा पाइलट।
म चाहिँ डुङ्गामा
तर बेगनास ताल त जति हेर्नु म त कस्तो आनन्द लाग्यो यो ठाउँ त, बिहान बिहान बेलुका होइन झस्स यसो हेर्न चाहिँ। साथी आज टन्न खाना खाएर आयो हाम्रो सोल्टी राजालाई
हेर्नुहोस् भन्नुपर्छ है, हेर्नुहोस्
हाम्रो बेगनास अवलोकन गराउन कोसिस गर्दैछु म चाहिँ।
हेर्नुहोस् भन्नुपर्छ।
ल ल है हाम्रो भाइहरू बेगनास तालमा चटपट हाम्रो भिडियो हेरेर आएको अरे। ल सही हो। ल कसलाई आयो त चटपट बेगनास तालको? झापा। ल सही। कसलाई त हाम्रो बेगनास?
बबाल बबाल छ, बबाल छ, बबाल।
बाबा दामी छ। फर्स्ट टाइम हो?
हजुर, फर्स्ट टाइम हो।
हो सही छ, राम्रो छ। ए हामी त सधैँ यहाँ पौडी खेलेर आउँछ होइन, यतै सही सही सही।
भन्नुहोस् त, के खानुभएको भनिदिनुहोस् त।
रहर यसको त्यो भुजा हो।
भुजा कसले दियो?
जसरी के खानुभएको? के खानुभएको? न म खिच्दै भन्थ्यो।
ल बाई बाई, हामी फेरि भेटौँला भोलि भोलि।
सानो छोले चिन्यौ।
यहाँ बाई भने उनीहरूले पनि बाई भन्ने ठिक दुइटा भयो नि त। बन्द गर।